अब यो अस्ति 24 गतेको घटनामा, भाद्र 24 गतेको घटनामा विभिन्न ठाउँमा चोरी गर्ने सीसीटीभी फुटेजको आधारमा हामीलाई प्राप्त सूचनाहरूको आधारमा हामीले अहिले मुद्दा चाहिँ 4 जनालाई चलाएको छौँ चोरी गरेको। र अन्य मान्छेहरू पनि चोरी गर्ने मान्छे, सानोतिनो चोरी गर्ने मान्छेहरूलाई हामीले तारिकमा राखेका छौँ। अरू पनि केही उनीहरूको घर खानतलासी गर्नुपर्ने अन्यत्र पनि राखेको छ, सोधपुछ गर्नेको लागि तारिकमा राखेका छौँ। 4 जना चाहिँ मुद्दा चलाएको छौँ। कतिपय सामानहरू हामी कहाँ उपलब्ध भएको छ, स्वतःस्फूर्त पनि ल्याएर सामानहरू हामीलाई दिनुभएको छ भने उहाँहरूलाई हामीले मुद्दा चलाएका छैनौँ, अहिले चाहिँ राखेका छौँ, तारिकमा राखेका छौँ। कतिपय सामानहरू हामीले फिर्ता पनि गरिदिएका छौँ, जस्तो मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान अनि स्वास्थ्य मन्त्रालय जो आउनु भएको छ आफ्नो सामान दाबी गरेर प्रमाणसहित आउनु भएको छ भने उहाँहरूले सामान फिर्ता गरेको पनि अवस्था छ। अर्को कुरा तपाईँले जुन भन्नुभयो कति कारागारबाट कति कैदीहरू समात्यो भने अब हामीले कुल चाहिँ अहिले मकवानपुर जिल्लामा 237 जना विभिन्न कारागारबाट भागेका कैदीहरू समातेका छौँ यो अवधिमा, होइन, एक हप्ताको अवधिमा भनौँ न, 237 जना समातेका छौँ।
त्यसमा कुन कुन कारागारभित्र?
त्यसमध्ये बाल सुधार गृहबाट 72 जना भागेका थिए, 47 जना हामीले समात्यौँ, होइन। त्यसै गरी उता भीमफेदी कारागारबाट 132 जना, 136 जना समात्यौँ। त्यसै गरी अन्यत्र कारागारमा त्यो बाहेक चाहिँ 53 जना चाहिँ विभिन्न काठमाडौँबाट, कोही तनहुँबाट, कोही अन्य जिल्लाहरूबाट भागेकाहरू समातेको
जस्तो अहिले हाम्रो यस्तै अहिले हालै जिल्ला अन्तर्गत पनि थुनिएका थुनाहरू हुनुहुन्छ नि त होइन, उहाँहरूले पनि अब जसरी त्यो बेलामा जसरी बाहिरिनु भएको छ, पछि आफै स्वतःस्फूर्त रूपमा चाहिँ आएर आत्मसमर्पण गर्ने खालको चाहिँ त्यो प्लान छ कि छैन?
छ। त्यस्तो पनि आउनु भएको छ। 15-16 त्यो चाहिँ त कति त्यो कारागारलाई सोध्नुपर्छ, तर मैले बुझेसम्म 25 जना 26 जना आफै पनि आउनु भएको छ।
त्यो चाहिँ सङ्ख्याको हिसाबमा कतिजना होला त्यो चाहिँ? भनेपछि अहिले पछिल्लो अवस्थामा
त्यो आफै कारागार जानुहुन्छ नि त उहाँहरू, त्यो रेकर्ड चाहिँ हामीसँग अझ मैले हिजो बुझेसम्म 26 जना मान्छेहरू त्यसरी आउनु भएको छ।
यो समयसम्म आइपुग्छ। अहिले शान्ति सुरक्षाको हिसाबमा अहिले कस्तो बजारको अवस्था कस्तो यहाँले परिचालित रूपमा व्यवस्थापन गर्नुभएको छ?
अब शान्ति हामी प्रहरी चाहिँ पूर्ववत अवस्थामा नै आफ्ना इलाकाहरू, आफ्नो चौकीहरूमा पुगेर सुरक्षा प्रदान गरिरहेछ, सेवा प्रदान गरिरहेकै छ। हाम्रो कुनै पनि युनिटमा प्रहरी नभएको भन्ने छैन। दोस्रो तेस्रो दिन 24 गते घटना घट्यो, 26 गतेबाट नै हाम्रो एक दुई दिन चाहिँ चौकीहरू जस्तो नेवारपानी, सोनाचुरी, माथि कान्द्राङ चौकीहरू चाहिँ को स्टाफहरू थप मद्दतलाई अन्यत्र आउनु भएको थियो। तर 26 गतेबाट नै हाम्रो पूर्ववत अवस्थामा सेवा प्रदान गरिरहेका छौँ। ट्राफिक प्रहरी पनि फिल्डमा छ। अहिले अवस्था हामीले ड्युटी दिइराखेको अवस्था छ। चोरीका सामानहरू हामीलाई सूचना आयो भने त्यहाँबाट ल्याउने, बरामद गर्ने, सीसीटीभी फुटेजहरू हामीले अध्ययन गर्दैछौँ। कहीँ चोरी गरेका अन्यत्र आगजनी गर्न खोजेका हामीले प्रमाणहरू सङ्कलन गरिरहेका छौँ। अहिलेसम्म अब परिस्थितिलाई अब सुरक्षा चुनौती छँदैछ, तर पनि अहिलेको अवस्था चाहिँ बिस्तारै रूपमा सामान्यकरण हुँदै गइरहेको छ।
जिल्लागत रूपमा खटिएका जुन प्रहरी बिटहरू रहेका छन् नि, जुन जुन स्थानहरू तपाईँले भनिरहनु भएको छ त्यो स्थानमा सहजै रूपमा अहिले जहाँ प्रहरीहरू खटिनुपर्ने त्यहाँ चाहिँ अलिकति वातावरण राम्रै छ त?
त्यहाँ ठिकै छ, अहिले त्यस्तो छैन। हामीले रिपोर्टिङ लिइरहेका छौँ, त्यस्तो खालको कुनै सुरक्षा थ्रेट आएको
किनकि त्यहाँ अहिले विध्वंस जुन यस्तो बस्ने स्थितिदेखि लिएर होइन, त्यो पनि अप्ठ्यारो परिस्थिति छ नि त होइन।
त्यस्तो आएको छैन। हामीले बुझिराखेकै छौँ, डे टु डे हामीले रिपोर्टिङहरू लिइराखेकै छौँ। अहिले मकवानपुर जिल्लामा त्यस्तो कुनै छैन, सहज रूपमै त्यहाँबाट सेवा प्रदान गरिरहेको छ।